प्रस्तुत छ कोरोना सम्बन्धी मुक्तकिला कविताहरू। 2020 को सङ्घारमा कोरोना भाइरस आयो, पत्तै नदी झुकाएर हजारौँलाई खायो। घातक रहेछ यो भाइरस सजिलै पो सर्ने, हेलचेक्राइ गरी एउटाले झन् धेरैलाई सार्यो। हेलचेक्राइ गरी एउटाले झन् धेरैलाई सार्यो। अब अर्को, कोरोनाको उद्गम थलो चाइना वुहान भन्छन्, काँचो कचिलो नपाकेको माछा मासु मुहान भन्छन्। हात गोडा सफा गरौँ, आँखा नाकमुख नछौँ, सङ्क्रमित मान्छे लकडाउन नभए अरूलाई चुहान भन्छन्। सङ्क्रमित लकडाउन नभए अरूलाई चुहान भन्छन्। अब तेस्रो, रुगा खोकी लाग्छ अनि घाँटी पनि दुख्छ, उच्च डिग्री ज्वरो आउँछ, श्वासै फेर्न गाह्रो हुन्छ। यस्ता लक्षण देखा परे कोरोना हो कि जचाउँ, कोरोना नै लाग्या रहेछ भने पनि नआत्तिउँ, औषधिले छुन्छ। कोरोना नै लाग्या रहेछ भने पनि नआत्तिउँ, औषधिले छुन्छ। हात अब फेरि अर्को, हात धौँ सफा बसौँ, तातो कुरा खाउँ, बिना काम लुखुर लुखुर डुल्न नजाउँ। आफू बचाउँ अरूलाई पनि बस्ने तरिका सिकाई, हाच्छिउँ आए पाखुराले छोपौँ अनि मास्क लाउँ। हाच्छिउँ आए पाखुराले छोपौँ अनि मास्क लाउँ। अब पाँचौँ तथा अन्तिम आजको लागि, कोरोनाको महामारी विश्वभरि छायो, चीनलाई मात्रै होइन यसले भारतलाई नि खायो। छिमेकबाट नेपाल पस्ला भन्ने ठुलो त्रास, छिमेकबाट नेपाल पस्ला भन्ने ठुलो त्रास। जोखिम कम गर्नलाई देशले उच्च सतर्कता ल्यायो। जोखिम कम गर्नलाई देशले उच्च सतर्कता ल्यायो। हस् त, धन्यवाद।